नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, बाढी र डुबानको कारण आक्रान्त बनेको प्रदेश नम्बर 2 का 8 जिल्लामा चुनावी माहौल यति बेला उत्कर्षमा छ। बुधबार उम्मेदवारी दर्तासँगै उत्कर्षतर्फ अगाडि बढेको चुनावी माहौलमा कंग्रेस, माओवादी, एमाले, राष्ट्रिय जनता पार्टी, संघीय समाजवादी फोरम र फोरम लोकतान्त्रिक लगायतका दलहरूबीच मुख्य चुनावी प्रतिस्पर्धा देखिएको छ। केही ठाउँमा निकै विवाद र तनावका बीच उम्मेदवारी दर्ता भएको तराई मधेसको चुनावमा रकमको समेत चलखेल हुने गरेको आरोप लाग्दै आएको छ। यस्तो अवस्थामा प्रदेश नम्बर 2 का जनता चाहिँ के चाहन्छन्? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
अहिले प्रदेश नम्बर 2 का जिल्लाहरूमा तेस्रो चरणको स्थानीय तहको निर्वाचनको माहौल उत्कर्षमा पुगेको छ। बुधबार मनोनयन दर्ता भएसँगै यति बेला चुनावी माहौल उत्कर्षतर्फ अगाडि बढेको हो। निर्वाचनको समय नजिकैसँगै यहाँका मानिसहरू जनप्रतिनिधि छान्ने मात्र होइन, आफ्ना समस्याहरू राख्न समेत सक्रिय भएर लागि परेका छन्। असोज 2 गते 8 जिल्लाका 1 महानगरपालिका, 3 उपमहानगरपालिका, 73 नगरपालिका र 59 गाउँपालिकामा निर्वाचन हुँदैछ। ती सबै तहमा 6627 जना जनप्रतिनिधि चयन समेत हुनेछन्। चुनावका लागि 2166 मतदान स्थल, 3578 मतदान केन्द्र रहने छन् भने चुनावमा 31,500 कर्मचारी समेत खटाइएको छ। प्रदेश नम्बर 2 मा 36,64,950 मतदाता छन्। मधेस आन्दोलनको केन्द्र रहेको सप्तरीमा निर्वाचनले छप्पकै छोपेको छ। जनता भोट हाल्नका लागि निकै उत्साहित भएका छन् र पार्टीगत हिसाबले भन्दा पनि उम्मेद्वारको हिसाबले भोट हाल्नुपर्ने उनीहरू बताउँछन्।
पार्टीतिर जानु हुँदैन मेरो विचारमा। स्वच्छ छविको मान्छे चाहियो, जसले हाम्रो नेतृत्व राम्रो गरोस्। नगरपालिकाको यही हाल छ, न बाटो छ कतै न केही छ, मेन रोडको यो हाल छ कि भन्नै नसक्ने, एकछिन पानी परिदियो त हिँड्नै नसक्ने, यो समस्याहरू छ। जसले हाम्रो कुरा बुझिदिन्छ त्यसलाई हामी सपोर्ट गर्छौँ।
चुनावी माहौल त अब हाम्रो यानि जिल्लामा त कुरा लागिसकेको छ। अब मतदाता भनेपछि त अब हामीले राम्रो मतदाता जो हाम्रो नगरलाई बनाउने, कसरी यो नगर चाहिँ अहिले धेरै नराम्रो अवस्थामा पुगिसकेको छ, यसलाई कसले राम्रो गर्ने हो, त्यस्तो मतदातालाई नै हामी चाहिँ भोट हाल्ने।
2 नम्बरका स्थानीयहरूले यसपटकको स्थानीय नेतृत्वबाटै धेरै आशा गरिरहेका छन्। बाढी र डुबानले सधैँ पीडित हुने गरेका सप्तरीका स्थानीय निर्वाचनको मुखमा नेताहरूलाई यस्तो आग्रह गर्दछन्।
अहिलेसम्म त राम्रो र विकास गर्नेलाई भोट दिने विचार छ। अब हेरौँ अगाडि के के हुन्छ।
अब उम्मेदवार भनेको जो राम्रो हुन्छ भन्ने मान्छे, अब पार्टीको आधारमा चाहिँ हामी जाँदैनौँ, व्यक्तिको आधारमा चाहिँ हामीले मत हाल्ने हो।
यो जातीयता र पैसा कतिको काम गर्छन्?
यो चाहिँ यो सप्तरीको लागि धेरै ठुलो कुरा हो। जातीयता र पैसा दुइटैमा खेल हुन्छ यहाँ सप्तरीमा।
जे बढ़िआँ कैंडिडेट छै ओकरे देबै। अभी तक तऽ बहुत सब एहन छै जे प्रचार प्रसार पूरे जोर से करि रहल छै। आब अपन इच्छाके बात छै, ओहि हिसाबसँ हम जे छै से मत गिरेबै।
तराईको तातोसँगै तातेको राजनीतिको कारण यति बेला पर्साका स्थानीयहरू पनि निर्वाचनमा होमिएका छन्। पर्साका स्थानीयहरू पनि विकास चाहिएको छ, हाम्रो भन्दा राम्रो मान्छेले निर्वाचनमा विजयी हुनुपर्ने तर्क पेश गरिरहेका छन्।
स्थानीय नगर तेस्रो चरणको चुनाव तपाईँले आज 20 वर्षपछि भइरहेछ। यो मधेसमा यो एकदमै खुसीको कुरा छ, एकदम हर्ष उल्लास छ होइन। अब हामीले भोट त हाल्न गइरहेछौँ होइन। अब यसमा हामीले चाहिँ आशा के गरेका छौँ भने राजनीतिक भन्दा अब नयाँ मान्छे चुनिएका छन् यसमा होइन। उनीहरू राम्रो राम्रो काम गरोस्, वीरगन्जको विकास होस् होइन, हामीले त्यही चाहना छ।
यो स्थानीय निर्वाचनको लागि यहाँ वीरगन्जमा बसेर काम गर्ने खालको कि जे उम्मेदवार हुनु पर्यो, त्यो विकास गर्ने खालको। हामी नालामा पानीमा हामी बुडिरहेको, गइरहेको, आइरहेको, त्यस्तो हाम्रो दुःख बुझ्ने खालको कि जे हाम्रो कि जे नेता हुनुपर्छ।
स्वच्छ र विकास प्रेमी होस्, वीरगञ्ज महानगरपालिकाको विकास गरोस् र युवाहरूलाई पनि लिएर हिँडोस्।
जसले वीरगन्जको प्रगति गरोस्, वीरगन्जको जुन समस्याहरू छ, लोकल समस्याहरू छ, व्यावसायिक समस्याहरू छ, यो पानी जम्ने
विकास होस्, नालाको समस्या,
सुरक्षा सम्बन्धी यिनीहरूलाई समस्या समाधान गरोस्।
जनता पनि खुसी छ र चाहना पनि छ कि योपालि एकदम निर्वाचन राम्रोसँग होस् र केही हुलदङ्गा नहोस्, सबको चाहना त्यही छ।
एउटा राम्रो भावना, एउटा राम्रो विचारको होइन कि हाम्रो गाउँमा राम्रोसँग विकास गरोस् होइन, स्थानीयले राम्रोसँग गरोस् होइन। माथिल्ला निकायहरूले त भेटाउनुहुन्छ, तर स्थानीयले गरेन भने हाम्रो लागि केही सुविधा हुन सक्दैन होइन। जे गर्ने हो स्थानीयले गर्ने होइन, जो राम्रो हुन्छ हाम्रो लागि, जो अलिकति बुझ्ने, अलिकति शिक्षित उहाँलाई नै दिने हो।
54 पछि अहिले जुन स्थानीय तहको निर्वाचन हुन गइरहेछ, यसलाई चाहिँ जनताले एउटा ठुलो चाडको रूपमा र यो आफ्नो अधिकार सुनिश्चित गर्न जुन अहिले भइरहेछ, त्यसको लागि यो स्थानीय तहमा सम्पूर्ण यहाँ वीरगञ्जका पर्सा जिल्लाका जनताहरू चाहिँ लागेर यो आफ्नो अधिकार सुनिश्चित गर्नको लागि चाहिँ लागि परेको छ र सही नेतृत्वको खोजीमा अहिले लागेका छन् र यो स्थानीय तहमा उहाँहरूले सही नेतृत्वले नै चयन गर्नुहुन्छ भन्ने मलाई विश्वास पनि छ।
केही स्थानीय भने आशासँगै राजनैतिक दलप्रति आशंका समेत गरिरहेका छन्। उनीहरू उम्मेद्वारका कुराहरू गफ मात्र हुने हो कि भन्ने चिन्ता पनि व्यक्त गरिरहेका छन्।
वीरगन्जको लागि एउटा योगशील अनि एकदमै भनौँ न राम्रो खालको नेता चुनिनु पर्यो, जसले हाम्रो विकास वीरगन्जलाई विकास रूपमा विकासतर्फ लिएर जानलाई एकदम मद्दत पुर्याओस्। जस्तो यतैतिर धेरै ठाउँको बाटोहरू नालाहरू बनेको छैन, त्यसलाई बनाउनु पर्यो।
राम्रो नौलो नेता हुनु पर्यो, विकास गर्नु पर्यो अनि एकमवादी नगरोस्, यस्तै नेता चाहियो।
नेता यस्तो होस् जो जुन विकास गरोस् र हामीहरू जनताहरूलाई राम्रो विकास गरेर जनताको हितमा काम गरोस्, त्यही नेता हामीहरू त्यस्तो खोजिरहेको छौँ।
स्थानीय निकायको निर्वाचन चाहिँ 20 वर्षपछि भइरहेको छ, तर योभन्दा अगाडि पनि त्यो संविधान सभाको निर्वाचनहरू दुईपटक भइसकेको छ। मत खसाल्नलाई त कुनै अप्ठ्यारो छैन।
त्यो अगाडि लिएर जाओस् वीरगन्जलाई, अनि वीरगन्जको विकास गर्ने नेता होस्, त्यस्तो नेता खोज्ने हामीहरू।
यस्तो व्यक्तिलाई हामीले आफ्नो एउटा प्रतिनिधिको रूपमा पठाउनु पर्यो कि ती व्यक्तिहरू जो यहाँबाट एउटा सार्वजनिक पद धारण गरेर अर्थात् हाम्रो प्रतिनिधि भएर जुन स्थानीय निकायहरूमा जानु भइरहेछ, उहाँहरूले भोलिका दिनमा कसैसँग काखा पाखा नगर्ने, अर्थात् हरेक किसिमले आफ्नो जिम्मेवारीलाई राम्ररी वहन गरेर स्थानीय निकायको हरेक काम हरेक किसिमको हरेक क्षेत्रमा राम्रो विकास गर्ने, अर्थात् स्थानीय निकायको जुन एउटा मोडालिटी छ त्यसलाई युग अनुसार बदलिँदो परिस्थिति अनुसार अर्थात् यो 21औँ शताब्दीको माग अनुसार त्यसमा परिवर्तन ल्याउन सक्ने, विकास गर्न सक्ने।
प्रदेश नम्बर 2 अन्तर्गतकै बारामा पनि निर्वाचनको माहौल तातिँदै गएको छ। बाराका जनताहरू आफैले भोट हालेर आफ्नो क्षेत्रमा आफ्नै प्रतिनिधि चुन्नका लागि आतुर भइदिएका छन्।
उम्मेदवार कस्तो भन्दा नि राम्रो हुनु पर्यो, निजगढको विकास हुने खालको हुनु पर्यो, हाम्रो जनताले सुख पाउनु पर्यो, जनताले चाहिँ कुनै पनि डर त्रासमा बसेर कुनै दुःख पीडा भोग्नु भएन, जनताले भनेको कुरा सुन्ने खालको हुनु पर्यो। धुवाँ धुलोको एकदम धुलोको प्रदूषण छ, सही चोकको यो पुरै हालत बाटो बिग्रेको छ, धुलोले एकदमै त्रास भएको छ, एकदम पहिलो प्राथमिकता चाहिँ यही हो।
नगरपालिकामा हुनुपर्ने के के गुण हो त्यो बारे विकास गर्नु पर्यो। जस्तै नगरपालिकामा चाहिने जस्तै के अरे मासु बजारको लागि के अरे बजारशाला खोल्नु पर्यो होइन। अनि तरकारी अब तरकारी कृषि तरकारी खेती गर्नको लागि तरकारी बजार केन्द्र खोल्नु पर्यो। हरेक चिज भनौँ न, हरेक क्षेत्रको चाहिँ केन्द्रहरू खोल्नु पर्यो। अब नाला ढल नाला तपाईँको भित्रभित्र बाटोहरूको व्यवस्था हुनु पर्यो, पानीको सुविधा हुनु पर्यो होइन, सिँचाइको व्यवस्था गर्नु पर्यो। अनि घरहरू बनाउँदा पनि एउटा कस्तो नि अहिलेको सरकारले जस्तो मापदण्ड अनुसार घर बनाउनु पर्यो।
त्यस्तै धनुषामा पनि निर्वाचनको माहौल ह्वात्तै बढेको छ। यहाँका जनताहरू पनि निर्वाचनमा भोट हाल्ने दिन कुरेर बसिरहेका छन् भने आफू उम्मेद्वार छान्न आतुर भएर उत्साहित भएको संकेत समेत गरिरहेका छन्।
आफ्नो देशको विकास गर्ने, गाउँ समाजको सेवा गर्ने, आफ्नो गाउँमा भए के कुराको कमी छ त्यो कुराहरू पुरा गर्ने, गाउँप्रति वफादार। अब उम्मेदवार बन्यो भनेर आफ्नो मात्रै स्वार्थ हेर्ने त्यस्तो चाहिँ हुनु भएन।
यहाँको स्थानीय जनताको अलिकति दृष्टिकोणले हेर्दाखेरि समस्याहरू धेरै छन् त्यस्तो खालको होइन। र अहिले खासै अहिले उम्मेदवारहरूले गर्नुपर्ने कुराहरू जस्तो सुकुम्बासी समस्या समाधानको कुराहरू छन्, सिँचाइका कुराहरू छन्, होइन, बाटोघाटोका सुधार कुराहरू पनि छन्, धेरै कुराहरू छन्। मलाई लाग्छ, जहाँसम्म लाग्छ अहिलेको उम्मेदवारहरूले काम गर्नुपर्ने फर्स्ट फोकस चाहिँ कसलाई दिनुपर्छ भन्दा सुकुम्बासी आएकोलाई नै दिँदा राम्रो हुन्छ।
देश प्रेमी भएको, विकास प्रेमी भएको, गाउँ सबै शिक्षा स्वास्थ्य सबैमा ध्यान दिने।
निर्वाचन मुखैमा आइसकेको समयमा असोज 2 गते निर्वाचन हुन लागेको क्षेत्रमा रौनक अहिले बढ्दै गएको छ। जनताहरू कतै उत्साह, कतै आफ्नै पीडा त कतै आक्रोश पोखिरहेका छन्। आफ्नो प्रतिनिधि छान्न पाउने दिन नजिकै गर्दा यहाँका जनता तथा नेताहरूमाझ खुसी त छ नै, साथै केन्द्रीय स्तरको राजनीतिमा समेत यसले प्रभाव छोडिरहेको छ। 2 नम्बर प्रदेशको निर्वाचनमा केन्द्रित राजनीतिमा समेत चर्चाको विषय बनेको छ। यसले केन्द्रीय राजनीतिमा समेत खलबल मचाइदिएको छ। निर्वाचनकै समयमा पार्टी परित्याग गरी अर्को पार्टीमा जाने र आफ्नो पार्टीलाई छोडेर आएकाहरूलाई सिधै टिकट दिने प्रवृत्ति समेत बढ्दै गएको छ। सुरुमा प्रदेश नम्बर 2 को निर्वाचन दोस्रो चरणमा नै असार 14 गते हुने भनिएको थियो, तर राजपाको निरन्तर अवरोध र विरोधका कारण प्रदेश नम्बर 2 को निर्वाचनलाई असोज 2 गतेका दिन सारिएको थियो र अहिले असोज 2 को निर्वाचनको लागि जनता तथा उम्मेद्वारहरू दिन गनेर प्रतीक्षा गरिरहेका छन्।
प्रदेश नम्बर 2 को 136वटा स्थानीय तहका लागि निर्वाचन हुन लागेको हो। जनताले बाढी र डुबान मात्र होइन, स्थानीय विभिन्न समस्याको समाधानबाट उन्मुक्ति चाहेका छन्। आउने नेतृत्वले त्यसै गरोस् भन्ने उनीहरूको चाहना छ। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी प्रदेश नम्बर 2 को निर्वाचनबारे बोलिरहेका छौँ र अब प्रस्तुत गर्छौँ उम्मेदवार चाहिँ के भन्छन्, यो हेर्नुहोस्।
तेस्रो चरणको स्थानीय तहको निर्वाचनको माहौल तातिरहेको छ र प्रदेश नम्बर 2 का जिल्लाहरूमा उत्कर्षपूर्ण छ। जनताहरू कस्तो जनप्रतिनिधि छान्ने भन्ने ध्यानमा छन् भने उम्मेद्वारहरू जतिसक्दो धेरै जनमत पाउनका लागि दौडिरहेका छन् र चुनावी प्रचार प्रसारलाई तीव्रताका साथ अगाडि बढाइरहेका छन्। तर बाजी कसले मार्ला भन्ने कौतूहलता पनि नागरिकमा तीव्र छ। हरेक पार्टीहरूले आफूहरूले नै जित्ने दावी समेत गरिरहेका छन्। यतिखेर सबै दलहरू मधेस केन्द्रित भएका छन्। जनताको समस्यालाई समाधान गर्दै अगाडि बढ्ने सबैजसो उम्मेद्वारको भनाइ समेत छ। तर नागरिकलाई भने विकास गर्ने, आफ्नो समस्याको हल गर्ने सच्चा जनप्रतिनिधि चाहिएको छ र स्थानीय तहले जनप्रतिनिधि पाउने भएपछि जनताहरू निकै उत्साहित छन् मतदानका लागि। नागरिकहरू चाहन्छन् नेतृत्वबाट गरिएको विकासको आशा खेर नजाओस्, त्यसैले हाम्रो भन्दा राम्रो मान्छेलाई जिताउने चाहना राखेका छन् आम नागरिकहरूले। राजनीतिक दलहरूले आफूले जित्ने दावी गरे पनि कसको कति प्रभाव र विश्वास 2 नम्बर प्रदेशमा छ भन्ने यकिन गरेर भन्न सक्ने अवस्था भने सृजना भइदिएको छैन। स्थानीय तहको पहिलो र दोस्रो चरणमा भाग नलिएको नवगठित राष्ट्रिय जनता पार्टी नेपाल राजपाले 2 नम्बर प्रदेशमा हुन लागेको चुनावमा अहिले भाग लिएको छ। खास गरी 2 नम्बर प्रदेश राजपा नेपालको आधार क्षेत्र पनि हो। ती दलहरूले यसै प्रदेशमा सीमित भएर आन्दोलन समेत गर्दै आएका छन्। आन्दोलनकै अवस्थामा हुने चुनावबाट फाइदा हुने भन्दै राजपा नेपाल चुनावमा सहभागी भएको कतिपयको बुझाइ समेत छ। तर उम्मेद्वारहरूको भने आआफ्नै दाबी छ। यद्यपि नेकपा एमाले, नेपाली कंग्रेस र माओवादी केन्द्रले समेत 2 नम्बर प्रदेशमा आफ्नो प्रतिष्ठाको विषय भएको र पहिलो दल बन्ने दावी समेत गर्दै आएको छ। यस्तै दावी राजपाको समेत रहेको भए पनि उसको चुनावी सहभागितालाई महत्वका साथ भने हेरिएको छ। मधेसी मोर्चामा रहेका 6वटा दल मिलेर राजपा नेपाल बनेको हो र राजपा नेपालको अध्यक्ष मण्डलमा रहेका 6 जना अध्यक्षको घर पनि 2 नम्बर प्रदेशमै पर्ने गर्दछ। त्यति मात्र होइन, राजपाका 133 पदाधिकारी मध्ये अधिकांशको घर 2 नम्बर प्रदेशमै छ। यस हिसाबले पनि 2 नम्बर प्रदेश राजपाको लागि प्रतिष्ठा र अस्तित्वको विषय समेत भइदिएको छ। यता पहिलो र दोस्रो चरणमा 1 नम्बरमा आएको नेकपा एमाले 2 नम्बर प्रदेशमा पनि आफूहरूकै जित पक्का हुने दावी समेत गर्दै आएको छ। 2 नम्बर प्रदेश कसको पक्षमा बढी मत ल्याउला त्यो जान्न भने निर्वाचनको प्रतिफल नै कुर्नुपर्नेछ।
प्रतिस्पर्धा निकै कडा देखिन्छ। निर्वाचनको बेला जनताले गुनासो गर्ने र नेताले सुन्ने मात्रै नहोस्, जनताको भावना अनुरूप अगाडि बढ्ने नेतृत्व यसपटक तराई मधेसलाई चाहिएको छ र स्थानीयको भावनालाई प्रतिनिधित्व गर्दै अगाडि बढ्न सक्ने राम्रो, सक्षम र सबल नेतृत्व आम मानिसहरूले खोजी गरिरहेका छन्। र यति नै आजको पावर न्युज।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।